बुवा चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
12 साल
12 साल वर्ष, 72 वर्ष जति पुग्नु भएछ। कमाउने छोरा पनि छैन, अब बुहारी पनि छैन, अनि घरमा जे सब नानीहरू मात्रै छ, तपाईँ मात्रै हुनुहुन्छ। अब कसरी अब खानेकुराहरू पकाउन सक्नुहुन्छ सक्नुहुन्न तपाईँले?
सक्दिनँ।
कसले खुवाउँछ? त्यो ठुलो नातिले खुवाउँछ पकाएर? पकाउनु चाहिँ जान्दछ मजाले?
पकाउनु त ठिकै र ठिकै पकाउँछ।
कहिले कहिले आलु पनि कहिले कहिले
बाजेले अलि पकाउनुहुन्छ। आजभोलि चाहिँ कतिको बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्न तपाईँ?
छैन, त्यो बिरामी छु अहिले।
ग्यास सक्यो।
बिरामी चाहिँ यो
ग्यास सकेको छ?
स्कुल जाँदा यतै हुन्थ्यो।
सकेको? म तिमीहरूलाई ग्यास ल्याइदिन्छु, अनि ग्यासमा खाना पकाएर खानु ल। कसैले बुवालाई पनि आफन्तहरूले जाउँ हाम्रो घरमा बस्नु म पाल्छु भन्ने कोही त्यस्तो निक्लेन आफन्तहरू?
कोही त्यसो निस्केको छैन,
यो नानीहरूलाई पनि लगेर पाल्छु भन्ने कोही निस्केन आफन्तहरू?
कोही निस्केको छैन।
अहिलेसम्म चाहिँ के खाएर बाँचिराख्नु भएको छ? चामलहरू कसले दिएको छ कि छैन कि?
अहिलेसम्म चाहिँ जे होस् उयो उठेको चामलहरू नै।
हजुरको छोरा चाहिँ दिपक मर्दाखेरि उठेको चामल, सहयोग गरेको चामल खाइराख्नु भएको छ अझै पनि। यो भिडियो जति पनि हेर्नु भएको छ हजुरहरू दर्शकबिन सबैजना म यो जानकारी गराउन चाहन्छु कि यहाँ चाहिँ यस्तो बिजोग चाहिँ अब कसैको पनि नहोस् भन्ने मलाई लाग्छ, म त्यस्तो चाहन्छु। किनभनेदेखि अब दैव लागेपछि कसै केही नलाग्दो रहेछ। हामी हातखुट्टा भएको सबल मान्छेले त कति दुःख गर्दा त पैसाको कहिले पनि पुरा हुँदैन, हामीलाई जहिले पनि पैसाको तनाव भइरहेको छ भनेदेखि आज उहाँको घरमा चाहिँ न कमाउने छोरा छ, कमाउने छोरा पनि बितेर गयो, बुहारी पनि आफ्नो भएन है, दुई अढाई वर्ष घर छोडेर हिँड्नुभयो भनेदेखि आज यो सानो बच्चाहरूको बिजोग छ, बुवा एक्लै हुनुहुन्छ बिचरा, बुवा पनि बुढेसकालको बिरामी भयो भने उहाँलाई उपचार गर्ने खर्च छैन, यिनीहरू पढ्न जान्छ नानीहरू, यिनीहरूलाई लेखाइ पढाइ गर्ने डटकपी किन्ने पनि खर्च छैन। यस्तो अवस्था छ यहाँको चाहिँ एकदमै दुःख लाग्दो। यदि म चाहिँ यो भिडियो मैले किन बनाइरहेको छु भनेदेखि चाहिँ जस यो भिडियो हेरेर चाहिँ इटहरीको यो बस्तीमा आएर, पुलमुनिको यो सुकुम्बासी एउटा बस्तीमा आएर चाहिँ दिपक थारू भन्ने चाहिँ उहाँको छोरा, उहाँसँग आएर चाहिँ यो नानीहरू यो बुवालाई चाहिँ हजुरहरूले जसले पनि एक पोका नुनै सक्नुहुन्छ भने पनि, नभए एउटा के भन्छ एक बोरा चामलै सक्नुहुन्छ भने पनि, चिया रङ भए पनि, जे अब खानेकुरा केही तपाईँहरूले ल्याएर उहाँहरूलाई आफूले सकेको जे अब हेल्प गर्न सक्नुहुन्छ। म चाहिँ कुनै पनि युट्युबर भ्लगर चाहिँ होइन, म चाहिँ कलाकार गायक ओम प्रकाश गुरुङ हो। यहाँहरूले कतिपयले मलाई चिन्नु पनि भएको होला। यहाँनिर के भयो होला, उहाँहरू कता हुन्छ होला भनेर म खोज्दै खोज्दै अस्ति तपाईँहरू भएकोमा आएको थिएँ कि। आउँदाखेरि त यो नानीहरू यहीँ बसिरहेको मैले देखेँ, घर बढाइरहेको थियो, तपाईँ चाहिँ माथि कता जानुभएको रहेछ। अनि मलाई त्यतिखेर कस्तो लाग्यो भने जे भयो भने बिचरा तपाईँहरू त घर रुँगेर बस्नु भएको रहेछ, मलाई घर रुँगेर बस्नु भएको रहेछ भन्ने कुराले चाहिँ मलाई खुसी पनि लाग्यो होइन। अर्को कुरा के दुःख लाग्यो भने अब आफन्तहरूले त कसैले पनि हेरेको रहेन रहेछ होइन, कुनै सङ्घ संस्थाले हेरेको त रहेन रहेछ भन्ने मलाई त्यस्तो लाग्यो। यहाँ चाहिँ एउटा यस्तो अवस्था छ कि तपाईँको भगवान् भरोसा, कसैले बुवालाई दया माया गरेर दुई पैसा 50 रुपियाँ 100 रुपियाँ दिए पनि, नभए दाल चामल बुवा खानु भनेर दया मायाले आफ्नै बुवा सम्झेर दिनुभयो भने त्यो जे होस् अब उहाँहरूले खान पाउनुहुन्छ, लाउन पाउनुहुन्छ। त्यो निसबले खाना पकाएन भने त भोकै पनि सुत्नु हुँदो रहेछ होइन, भोकै पनि सुत्नुहुन्छ कहिलेकाहीँ चाहिँ।
अहिले कहिले काहीँ त अब के गर्नु, अब कुटुम्ब नि भएन।
हजुर। अनि आज चाहिँ मैले हजुरहरूलाई अनि नानीहरूलाई चाहिँ मैले तातो कपडा ल्याइदिएको छु, जाडोमा चाहिँ लाउनुहुन्छ घर बस्दाखेरि। अनि तपाईँहरूलाई आज मैले तातो कपडा पनि ल्याइदिएको छु। यो चाहिँ निसबको लागि ल्याइदिएको, निसब अहिले बाहिर खेल्नु गएछ, माथिको भयो, यो तल हो, यहाँ राख ल, यो भरे दादालाई दिनु ल। यो चाहिँ तिमीहरू लगाऊ, यो त्यति महँगो त होइन, तर पनि जाडोमा तातो हुन्छ नि त यतिखेर सिजनमा होइन। यो सुरुवाल लगाऊ ल भाइ, यो तिम्रो सुरुवाल, यो चाहिँ माथिबाट लगाऊ। कति जाडो भएको थियो अस्ति?
ए यसले त कतिखेर कहिले लगाउँदैन,
जाडो हुन्थ्यो? बिहान बेलुका लाउनु, स्कुल जाँदा पनि तातो हुन्छ, अनि बाहिरबाट ड्रेस लाउनु ल। यो लगाऊ, यो प्यान्ट लगाऊ,
कतिखेर यसले त
ठिक्क हुने साइज लिएर छु मैले। यो चाहिँ हजुरले माथिबाट लाउनु ठिकै हुन्छ ल। लु खोल नि त त्यसो भने, लु भित्र गएर हजुर लाएर एकैछिन पक्ने। ठुलो भयो है? ठिक्क छ त नि, ठिक्क छ। यो तिमीलाई ठिक भएछ। यो चाहिँ हजुरलाई सुरुवाल लाउनु छ, हजुरलाई मन पर्यो यो कलर
मलाई जस्तो जस्तो पनि मनपर्छ मलाई।
बिचरा, तर यो तातो छ नि, तातोको लागि ठिक्क हुने रहेछ नि। कस्तो सुहाउने रहेछ तपाईँलाई त।
कस्तो राम्रो देखिएछ, ठिक्क भयो बुवालाई, ल राम्रो भयो। टोपी लाउनुहोस् न, जाडो हुन्छ। म बाक्लो ज्याकेट ल्याइदिन्छु एउटा तातो खालको। दुईजना चट्ट चट्ट सुहायो, राम्रो छ कपडा। बिहान बेलुका जाडो हुन्छ, यो लगाउनु ल, तातो हुन्छ ल। अनि हजुरलाई चाहिँ अहिले अन्त दुख बिमार भयो भने त अब औषधि खानु पैसा दिने मान्छे नै हुँदैन, त्यतिखेर अब के गरेर जुटाउनुहुन्छ? भत्ताहरू त अहिले आएको छैन होला होइन?
अहिले आएको छैन।
अहिले चाहिँ के के खानेकुराहरू चाहिँ के के छ, के के छैन, कस्तो छ?
चामल पनि दुई चार सासो छ।
चामल दुई चार थाक मात्रै छ अहिले। ग्यास पनि तपाईँको सकेको छैन त?
ग्यास त छँदै छैन।
ग्यास म तपाईँलाई ल्याइदिन्छु। अहिले अब दिपक छैन, दिपक बितेर गइसकेको छ, बहिनीलाई पक्कै पनि थाहा होला। त्यहाँ बुहारी आएर चाहिँ नानीहरू स्याहारिदिए हुन्थ्यो भन्ने बुवाको आशा छ। अर्को घरमा चाहिँ त्यसरी घरजम गर्ने तरिकाले जानु भएको छैन भने चाहिँ बहिनी एकचोटि आएर चाहिँ आफ्नो बाबु बच्चाहरूलाई चाहिँ स्याहारेर खाना पकाएर खुवाएर पालन पोषण गरेर चाहिँ गरिदिएदेखि एकदम ठुलो धर्म हुन्थ्यो। यदि तपाईँलाई कसैले लगेर गइहाल्यो भनेदेखि बच्चाहरूलाई लगेर गयो भने तपाईँ त होइन, मानिलिउँ तपाईँलाई पनि त यो बच्चाहरूसँग कति देख्नु मन हुन्छ, भेट्नु मन हुन्छ, तपाईँको मन कति पोल्छ होइन?
अनि मलाई त लाग्दैन।
दुःख सुख भगवान् भरोसामा बाँचिराख्नु भएको छ, अरूले दिए खाने दिए लाउने गरेर यो घर रुँगेर बस्नु भएको छ, के सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ अरूबाट चाहिँ?
ए अरू त लागेको छैन। अहिलेसम्म दिएको छैन, त्यो त्यही उठेको मात्रै हो।
त्यो चाहिँ पहिला मर्दाखेरि अनि काजक्रिया गर्दाखेरि जति उठ्यो होइन, अब त्यही नै अहिलेसम्म खाएर बाँच्नु भएको छ।
पहिला मर्दाखेरि। बस।
त्योभन्दा पछाडि चाहिँ तपाईँलाई म स्याहार्छु, म पाल्छु, म तपाईँलाई यसरी चामलहरू सधैँ म ल्याइदिन्छु, खुवाउँछु भन्ने कोही आएको छैन बुवा।
छैन।
मैले तपाईँहरूलाई चाहिँ तपाईँको एउटा म आफ्नो छोरा जस्तो, बाबुहरूको गार्जियन अभिभावक जस्तो भएर चाहिँ मैले तपाईँहरूलाई हेल्प गर्छु। म जसरी पनि चामल खुवाउने, जस जुटाउने, म कमाएर ल्याएर भए पनि साथीभाइहरूलाई कसैलाई हेल्प गरिदिनुहोस् त्यो ठाउँमा गएर भनेर पनि म तपाईँ यदि बिरामी हुनुभएको बेला पनि त्यतिखेर अब बिरामी खर्चहरू, उपचार खर्चहरू चाहिँ म जसरी पनि जुटाइदिन्छु। तपाईँ ढुक्क हुनुहोस्,